सम्पूर्ण मित्रहरूमा नमस्कार। आउनुहोस् आजको बसी बियालो गोविन्दबहादुर मल्ल गोठालेको भोकोघर एकाङ्कीसँग सम्बन्धित डाक्टर दुर्गाबहादुर घर्ती, सहप्राध्यापक, नेपाली केन्द्रीय विभाग, उहाँको प्रयोगवादी नाट्यकलाका दृष्टिले भोकोघर एकाङ्की भन्ने एउटा लेखमा आधारित रहेर आजको बसी बियालो बिताउँ। उहाँको लेखको सार छ गोविन्दबहादुर मल्ल गोठालेको भोकोघर एकाङ्की को अध्ययनमा केन्द्रित यो लेख छ। यसको सैद्धान्तिक आधार प्रयोगवादी मान्यता हो। प्रयोगवादी दृष्टिमा संरचनागत शिल्पको अध्ययन गरिएकाले यसमा नाट्य सिद्धान्तलाई पनि विश्लेषणको आधार बनाइएको छ। प्रयोगवाद कला साहित्यका क्षेत्रमा यथार्थवाद एवं प्रकृतवादका विरोधमा जन्मेको मान्यता वा आन्दोलन हो। प्रयोगवाद र अभागार्ड समानार्थीका रूपमा प्रयुक्त भएको पाइन्छ। यो मूलतः अभिव्यञ्जनावाद, प्रतीकवाद एवं अति यथार्थवादबाट प्रभावित छ। 19औं शताब्दीको उत्तरार्धतिरबाट थालिएर 20औं शताब्दीको पूर्वार्धमा फस्टाएको प्रयोगवादी नाट्यकलाले परम्परागत नाट्य मान्यतालाई अस्वीकार गर्छ र नयाँ नयाँ शिल्पको खोजी गर्छ। शिल्पमा मात्र नभएर चिन्तनगत रूपमा पनि प्रयोगवादी नाटकमा नौलो प्रवृत्ति देखा पर्छ। नेपाली नाट्य परम्परामा भोको घरबाट प्रयोगवादी प्रवृत्ति देखा पर्छ। यसमा अपरम्परित संरचना शिल्प, अयथार्थको प्रस्तुति, प्रतीकात्मकता एवं व्यङ्ग्य पाइन्छ। तिनको अध्ययन गुणात्मक पद्धतिमा आधारित भएर गरिएको छ। सामग्रीको विश्लेषणमा व्याख्यात्मक एवं विवेचनात्मक विधिको अवलम्बन गरिएको छ। प्रयोगवादी नाट्यकलाका दृष्टिले भोको घर सफल एकाङ्की हो भन्ने यो अध्ययनको निष्कर्ष छ। आउनुहोस् अब अध्ययन सुरु हुन्छ। विषय परिचय। कलाले सधैँ नवीनताको अपेक्षा गर्छ। मान्छेका आवश्यकता, रुचि र विचार परिवर्तनशील हुन्छन्। दिशा र कालको पृथकताले पनि तिनमा प्रभाव पार्दछ। कलामा तिनको अभिव्यक्ति हुन्छ। साहित्य भाषाका माध्यमबाट प्रस्तुत हुने कला हो। साहित्यमा विषयवस्तुको चयन, संरचनागत शिल्प, भाषिक शैली एवं चिन्तनमा नौल्याइको प्रयत्न भइरहेको हुन्छ। अझ नाट्य साहित्य दर्शक समक्ष प्रत्यक्ष रूपमा प्रस्तुत हुने भएकाले त्यसमा दर्शकको ध्यान आकर्षित गराइरहन र तिनको अभिरुचिलाई सम्बोधन गर्न सक्ने नाट्य प्रस्तुति र रङ्गमञ्च शिल्प पनि अपेक्षित हुन्छ। त्यसले गर्दा साहित्यमा कुनै न कुनै रूपमा नौलो प्रयोग भइरहन्छ। तर प्रयोगवाद नवीनताको छनक मात्र होइन, त्यो परम्परासँग वियुक्ति र विद्रोह हो, अग्रगमनतर्फको आन्दोलन हो। युगीन सन्दर्भमा यो आधुनिकतावादको विश्रान्ति र उत्तर आधुनिकतावादको उत्थानको अवस्थामा क्रियाशील रहेको पाइन्छ। नेपाली नाट्य क्षेत्रमा गोविन्दबहादुर मल्ल गोठालेको भोको घर, यो शारदा वर्ष 24 अङ्क 1 2016मा प्रकाशित भोको घर नाटक, यसले प्रयोगवादी नाट्यकलाको बीजारोपण गरेको देखिन्छ। त्यसमा प्रस्तुत प्रयोगवादी विशेषताहरूको निरूपण एवं विश्लेषण यो अध्ययनको उद्देश्य हो। प्रयोगवादी दृष्टिले यस एकाङ्कीको अध्ययन खासै हुन नसकेको परिप्रेक्ष्यमा यो अध्ययन सान्दर्भिक एवं औचित्यपूर्ण ठहर्छ। एकछिन हामी प्रयोगवाद के हो यसको सैद्धान्तिक परिचय लियौँ। प्रयोगवाद पाश्चात्य कला साहित्यमा देखा परेको नवीनतम पद्धति वा आन्दोलन हो। यो त्यस्तो बौद्धिक, काल्पनिक वा सृजनात्मक क्रियाकलाप हो जुन नवीन अवधारणा, शिल्प आदिसँग सम्बन्धित छ, जुन परम्पराभन्दा अघि जान्छ। अवागार्ड आन्दोलन यस प्रकारमा पर्दछ। प्रयोगवाद कला साहित्यमा परम्पराको भञ्जन हो। प्रयोगवाद कला साहित्यमा परम्पराको भञ्जन हो। रचनाकारबाट दृष्टिकोण, विषयवस्तु, शैली, वाक्यविन्यास, दर्शन, स्थापित परम्परा, स्वीकृति वा मान्यतामध्ये कुनै एक वा सबैलाई भत्काएर पनि रचनाकारितालाई जीवित राख्ने जुन चेष्टा हुन्छ त्यसलाई प्रयोगवाद भन्न सकिन्छ। डेभिड लजका विचारमा साहित्यमा प्रयोगवाद नित्य विसामान्यीकरणको कार्य गर्ने अतिवादी उपागम हो। यस प्रकारको साहित्यिक रचना वास्तविकताबाट विचलन हो, चाहे त्यो कथात्मक सङ्गठनमा होस्, चाहे शैलीमा होस् वा दुवैमा होस्। प्रयोगवाद कला साहित्यमा चिन्तन र शिल्प दुवैमा देखा परेको नौलो नौलो प्रयोगको प्रवृत्ति हो। पाश्चात्य कला साहित्यमा प्रयोगवादको बीजारोपण यथार्थवादको थालनीसँगै भएको मान्नेहरू पनि छन्। तापनि आधुनिक कालको उत्तरार्धतिर यसको स्पष्ट स्वरूप देखा पर्दछ। फ्रान्सेली साहित्यमा 19औं शताब्दीको अन्ततिरबाट थालिएको र 1930को दशकदेखि अझ सशक्त रहेको अभाँगार्ड प्रयोगात्मक साहित्य कला हो। यसले अर्कै परम्पराको आरम्भ गर्यो र परम्परागत प्रकारको कलात्मक प्रयोगलाई तोड्ने काम गर्यो। साहित्यमा प्रयोग हुने अभाँगार्ड सैन्य क्षेत्रबाट लिइएको हो, जसको अर्थ अग्रपंक्तिका सैनिक भन्ने हुन्छ। कला साहित्यमा यो नवीन शिल्पको प्रयोगमा अग्रणी अग्रगामी लेखन वा लेखक समूह भन्ने हुन्छ। पाश्चात्य साहित्यमा प्रयोगवादी वा अवाँगार्ड नाट्यकला निकै महत्त्वपूर्ण छ। यो कुनै एउटा राष्ट्रिय परम्परा वा आन्दोलन, एक शैली वा ढङ्गलाई मात्र नभएर सबै पाश्चात्य मुलुकमा देखा परेको हो, जसले नाट्यकलालाई त्योभन्दा अधिक मौलिकताका साथ नयाँ मोड दिने काम गर्यो। रुसी र फ्रान्सेली प्रतीकवाद, इटालीको भविष्यवाद, जर्मनीको अभिव्यञ्जनावाद र दादावाद अति यथार्थवादले यसमा प्रतिनिधित्व गर्छन्। अवाँगार्ड रूपमा अपरम्परित थियो। यो अझै पनि राजनीतिको ढङ्गको भनेर चिनिन्छ। क्रान्तिकारी भविष्यको कल्पनाका साथै यसमा कलात्मक परम्पराको विरोध, कहिलेकाहीँ प्राचीन पूर्वजहरूको समावेश अनि समकालीन सभ्यताका रूपमा पनि चिनिन्छ। जे होस्, समग्रमा के देखिन्छ भने मूलतः त्यो सामाजिक संस्था एवं कलात्मक परम्परा वा जनविरोधी देखिन्छ। अवाँगार्डले बुर्जुवा नैतिकता र आत्मचेतनाको बहिष्कार गर्नुका साथै नवीन नाटकीय रूपको खोजी गर्यो। अवाँगार्ड एकै प्रकारको घटना थिएन, तर त्यसले आफ्नो समयका कलात्मक एवं सामाजिक परम्पराको विरोध गर्यो। वास्तवमा यो उग्र विरोधी एवं तर्कहीन आधुनिकतावाद हो। वास्तवमा यो उग्र विरोधी एवं तर्कहीन आधुनिकतावाद हो। यो प्रतिक्रियावादी आन्दोलन हो। प्रारम्भमा यो अरैखिक रूपको क्रान्तिकारी अग्रगमनसँग जोडिएको थियो। पछि यसले बढ्दै गइरहेको अस्थिरतालाई प्रोत्साहित गर्नुका साथै वैज्ञानिक तर्कवादलाई अस्वीकार गर्यो। यसले कलाको गहिराईमा भन्दा समाजको कमी कमजोरी देखाउनमा बढी जोड दिन थाल्यो। नाटक उनीहरूका लागि एक अन्तको साधन थियो, तर स्वयंको अन्त थिएन। अवागार्डवाद उनीहरूको राजनीतिसँग मिसिएको थियो र बुर्जुवा वर्गप्रति उनीहरूको व्यङ्ग्य निर्मम थियो। अङ्ग्रेजी नाटक प्रकृतिवादी साँगुरो घेराबाट मुक्त हुने प्रयत्न गर्ने क्रममा कतिपयले अत्यधिक काव्यात्मक रूपको खोजी गर्न थाले, कतिपयले कविताको साथ प्रयोग गरे, कसैले धार्मिक नीतिकथालाई पुनर्जीवित गरे, कसैले आद्य स्वरूपीय पात्र र परिवेशको प्रस्तुतिद्वारा आधुनिक असमञ्जसलाई उपयुक्त हुने नाटकीय मिथकको निर्माण गरे र प्रतीकात्मक वातावरण, नकाब, अस्वाभाविक गद्य र अनौठो नाट्यकलाको पद्धतिद्वारा अतिरिक्त शाब्दिक अर्थमा जोड दिन थाले। यी नाटकले पहिला कहिल्यै नभएका नाट्यकलाको विकास गरे। यसले अभिनयकर्ता र दर्शक बीचको बार भत्काउने काम गर्यो। दर्शक दीर्घामै गएर अभिनय गर्ने वा दर्शकलाई पनि अभिनयमा समावेश गर्ने पद्धति पनि यस्ता नाटकमा हुन्छन्। तिनमा घटना, पात्र र परिवेशमा श्रृङ्खला र सङ्गति मिलेको पाइँदैन। त्यसैले प्रयोगात्मक नाट्यकला अनाटक कला हो। बेलायती रङ्गमञ्चीय कलामा सन् 1914 1950, 1914देखि 1950को अवधि अवाँगार्ड नाट्यकलाको युग हो। त्यस समयमा सामाजिक, सांस्कृतिक तथा राजनीतिक क्षेत्रमा व्यापक परिवर्तन देखा पर्छन्। त्यस समयका नाटक असङ्गत, अस्पष्ट एवं अनिश्चितिको कलात्मक प्रस्तुति थियो। नाट्य क्षेत्रमा प्रयोगले प्राय कथानक र नाट्यकलामा मानव बिम्बको पूर्ण ध्वंसतर्फ अग्रसर गर्छ। यसमा नाट्यकलाको शिल्पगत पक्ष अत्यधिक जटिल हुन्छ। ब्रेख्त। जे होस्, प्रयोगवादी नाट्यकलाले नवीनतम शिल्प र पद्धतिको विकास गरेको कुरा निर्विवाद छ। प्रयोगवादी साहित्य र उत्तर आधुनिकतावादी साहित्य उस्तै उस्तै लाग्न सक्छ, तर ती दुवैले अग्रभूमिको प्रयोग गर्ने भए पनि ती समान प्रकारका भने होइनन्। उत्तर आधुनिकतावादले आधुनिकतावादी मान्यताको विरोध गर्छ भने प्रयोगवादीहरू आफ्नो समयभन्दा अगाडि हुन चाहन्छन्। प्रयोगात्मक मात्राका कारणले परस्परमा भिन्नता देखा परे पनि तिनमा केही समान विशेषता पाइन्छन्। प्रयोगात्मक लेखनले विषयवस्तुमा भन्दा रूपमा ध्यान केन्द्रित गर्नु, व्यक्ति वा जगतलाई भन्दा लेखनका सम्भावनालाई अग्रभूमि बनाउनु र योजनाबद्ध हुनु यसका साझा विशेषता हुन्। यिनै विशेषताका आधारमा प्रयोगवादी साहित्यको अध्ययन गर्न सकिन्छ। अब आउनुहोस् भोकोघर एकाङ्कीको विश्लेषणतर्फ लागौँ। साहित्यको पठन लेखक, पाठक वा पाठमा केन्द्रित भएर गर्न सकिन्छ। पाठ केन्द्रित अध्ययन पाठको संरचनागत शिल्प, भाषा शैली, भाव विचार आदिमा केन्द्रित हुन्छ। नाट्य साहित्य पठनका लागि भन्दा अभिनयात्मक प्रस्तुतिका लागि लेखिने हुनाले त्यसमा अभिनय र रङ्गमञ्च शिल्प पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। प्रस्तुत लेखमा पाठमा केन्द्रित भएर भोकोघर एकाङ्कीको प्रयोगवादी नाट्य प्रवृत्तिको निर्क्यौल र विश्लेषण गरिएको छ। अपरम्परित संरचना शिल्प। नाटक आफैमा एउटा पूर्ण संरचना हो। विभिन्न तत्त्वहरूको संयोजनले नाटकीय पूर्णता प्रदान गर्छन्। भरतको नाट्यशास्त्रमा विभिन्न तत्त्वहरूको व्याख्या गरिएको छ, तर धनञ्जयले वस्तु, नेता र रसलाई नाटकको मुख्य तत्त्व मानेका छन्। अरिस्टोटलले दुखान्त गम्भीर कार्यको अनुकरण हो र त्यो आफैमा पूर्ण हुन्छ भन्दै कथानक, पात्र, कथनशैली, विचार, गीत र दृश्य विधानलाई दुखान्तको तत्त्व मानेका छन्। प्रस्तुत एकाङ्कीको कथानक कुनै एक विषयवस्तुमा सीमित छैन। यसमा सामाजिक, मनोवैज्ञानिक, दार्शनिक एवं लोककथाका विषय सामग्री एकसाथ प्रस्तुत भएका छन्, तर तिनमा अन्तर्घुलन भने छैन। सामाजिक विकृति र विसङ्गतिका साथै यस एकाङ्कीमा एडलरीय हीनता ग्रन्थि र फ्रायडीय अचेतनको भूमिका पनि उत्तिकै छ। अर्कातिर यज्ञ रथ सम्बन्धी लोककथाले पनि पर्याप्त स्थान ओगटेको छ। ती सबैलाई भोकको सन्दर्भले जोड्ने काम गरेको छ। प्रस्तुत लघुनाटकको कथानक श्रृङ्खलित र सुसङ्गत छैन। यसमा भिन्न भिन्न पात्रका भिन्न भिन्न प्रसङ्ग छन्। श्रृङ्खलित कार्यव्यापारले मात्र प्रेक्षकको ध्यान आकृष्ट गर्न सक्छ। पूर्वीय नाट्य सिद्धान्तमा भनिएको रसनिष्पत्ति वा अरिस्टोटलले भनेको विरेचन कार्यव्यापारको अन्वितिबाट मात्र हुन सक्छ। अरिस्टोटल कथानक पूर्ण र निश्चित आयामयुक्त हुनुपर्छ, पूर्ण भनेको आदि, मध्य र अन्त्य हो भन्छन्। गुस्ताव फ्रेटागका अनुसार नाटकले पूर्ण अनुभूति प्रस्तुत गर्नुपर्छ र परिचय, आरोह, चरम अवरोह र समाप्ति गरी नाटकमा कथानकको 5 अवस्था हुन्छ। त्यसो त फ्रेटागले भन्दा निकै पहिले भरतले आरम्भ, यत्न, प्राप्त्याशा, नियताप्ति र फलागम भनेर कथानकको कार्यावस्थाको उल्लेख गरिसकेका हुन्। ती मान्यता अनुरूप भोकोघर एकाङ्कीको कार्यव्यापार गतिशील भएको छैन। यस एकाङ्कीमा परस्पर असङ्गत र असम्बद्ध घटनावलीका संयोजन, पात्रका आफ्नै सुरका कथन र दन्तकथाको प्रस्तुतिले कथानक अस्तव्यस्त बनेको छ। कल्पना र यथार्थ, विलक्षणता र स्वाभाविकताको मिश्रणले गर्दा एकाङ्की समष्टि प्रभावमा मात्र अर्थिन सक्छ। मिथकको प्रयोगद्वारा नयाँ धरातलमा नाटकलाई उचालेर प्रतीक र वस्तुको नवीन संयोजन र सम्मिश्रणद्वारा नयाँ रूपले जगत र जीवनलाई पुनर्व्याख्या गर्ने तरिका यसमा प्रचुर मात्रामा पाइन्छ। पात्रहरूका अभिव्यक्ति र उनीहरूका क्रियाकलापलाई जोडेर कथातन्तु मिलाउँदा पनि त्यसमा पूर्वापरको श्रृङ्खला मिल्दैन।
मोबाइल खै मेरो?
पात्रहरूका अभिव्यक्ति र उनीहरूका क्रियाकलापलाई जोडेर कथातन्तु मिलाउँदा पनि त्यसमा पूर्वापरको श्रृङ्खला मिल्दैन। कार्यव्यापार मूलत बलशाली नाटकीय उत्तेजना सिर्जना गर्ने हुनुपर्छ भन्ने कुरालाई यस एकाङ्कीले पछ्याएको छैन। कथानकले आदि, मध्य र अन्त्यको पूर्णता प्राप्त गर्न सकेको छैन। डेपुटी सेक्रेटरी नरबहादुरको जागिर भ्रष्टाचार गरेको कारणले खोसिएपछि उसका परिवार अभावग्रस्त भएर भोकै बस्नुपर्ने स्थितिमा पुगेको छ। त्यस अवस्थामा परिवारको पेट भर्ने तात्कालिक उपाय पनि पहिल्याउन नसकेको अवस्थामा उसले लखपति करोडपति हुने, रुपियाँ धन सम्पत्ति त्यसै ओहिरिने योजना सोच्न थाल्छ। छोराछोरीलाई आफ्नो योजना सुनाउँदै उसले अब हावाबाट रुपैयाँ झर्छ, माटोबाट रुपैयाँ फल्छ, बिरुवामा उम्रन्छ, तब फुल टिपे झैँ रुपियाँ टिप्नुपर्छ भन्छ। टङ्कमानलाई आफ्नो घर 15,000मा किन्न अनुरोध गर्दा टङ्कमानले पहिले नै घरको पुरा तिरिसकेको र अब वर्ष दिनको ब्याज तिर्न वा घर छोड्न भनेपछि नरबहादुरले टङ्कमानलाई त्यसो नगर्न अनुरोध गर्दै त्यसो गरे आफ्नो योजना चौपट हुने बताउँछ। मन्दिराले घरमा सबै भोकले मर्न लागेको भनेर आफ्नो पति नरबहादुरलाई झकझक्याइरहन्छ। छोराछोरीलाई भोकको कुरा सम्झाइरहन्छ। उसको कुराले नरबहादुरलाई केही फरक पर्दैन। उसको कुरालाई नरबहादुरले वास्ता गर्दैन र आफ्नो योजनाको प्रतीक्षा गर्न भन्छ। उसले आफ्नो पतिको मात्र नभएर छोराछोरीका कुरा पनि बुझ्दिन। भोकले छटपटिएकी हुँदा उसले विगतमा खाएको भोजका परिकार र मिठा मिठा खानेकुरा सम्झिरहन्छ। कुरा गर्दा गर्दै उसले आफू भर्खरै भोज खाएर आएको भन्छ। सरिता झ्याल ढोका बन्द गरी अँध्यारोमा बस्न रुचाउँछ। उसले भोक सहँदा सहँदा अब भोक मरिसकेको भन्छ। राजेन्द्रसँग कुरा गर्दा गर्दै उसले आफूलाई दन्त्यकथाकी राजकुमारी भन्छ। उसले दन्त्यकथाको वर्णन पनि गर्छ र सोही अनुसार क्रियाकलाप र व्यवहार गर्छ। ऊ विभ्रमको शिकार भएकी छ, तर त्यसमा उसको इच्छाको अभिव्यक्ति पनि भएको छ। अभावग्रस्त भएर भोकै बस्नु परेको असर राजेन्द्रमा पनि परेको छ। उसले आफ्नो अनुहार आफैले हेर्न लाज मानेर पढ्न सड्न छोडिसक्यो। भोकले निन्याउरो, पहेँलो, शक्तिहीन र शुष्क भएको आफ्नो अनुहार अरूले देख्ला भनेर उसले सरितालाई झ्याल बन्द गर्न भन्छ। घरभरि अन्न होस्, खानेकुरा होस्, अनि पो व्रत बस्दा भोक खप्न सकिन्छ। केही पनि नभएको बेलामा कस्तो कस्तो मुख देखाउनु पनि लाज लाग्दो भन्ने उसको भनाइ मर्मस्पर्शी छ। जीवन भोगको वस्तुपरक एवं आलोचनात्मक दृष्टिकोण राख्दा राख्दै पनि ऊ सरिताको कुरा सुन्दा सुन्दा आफूलाई दन्त्यकथाको यज्ञरथ ठान्दछ र सोही अनुरूपको व्यवहार प्रकट गर्दछ। भोकोघर एकाङ्कीमा एउटै परिवारका सदस्यहरू पात्रका रूपमा आएका छन् र उनीहरूका माध्यमबाट टङ्कमान साहु पनि देखा परेको छ। नाटकमा कथानकका साथै पात्र पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। पूर्वीय नाट्य सिद्धान्तमा नायक धीरोद्धत, धीरललित, धीरोदात्त र धीर प्रशान्त अनि नायिका धीर, ललित, उदात्त र निवृत्त हुन् आदि गुणले युक्त हुन्छन् भनी बताइएको छ। पूर्वीय नाट्य सिद्धान्तमा नायक धीरोद्धत, धीरललित, धीरोदात्त र धीर प्रशान्त अनि नायिका धीर, ललित, उदात्त र निवृत्त गुणले युक्त हुन्छन् भनी बताइएको छ। अरिस्टोटलले पात्र उत्तम, औचित्यपूर्ण, जीवन अनुरूप अनि सामञ्जस्यपूर्ण हुनुपर्छ भनेका छन्। भोकोघर एकाङ्कीमा परम्परित पात्र विधान पाइँदैन। एकाङ्कीमा कार्य व्यापारको अन्विति र क्रमिक विकास नभएकाले नायक, नायिका, खलनायक, विदूषक, सहायक पात्र आदिको निर्क्योल गर्न सकिँदैन। कुनै पात्रले पनि घटनाको सिर्जना वा घटनाको नेतृत्व गरेको देखिँदैन र तिनको क्रमिक चारित्रिक विकास भएको पनि देखिँदैन। यसमा समानान्तर रूपमा हरेक पात्रसँग सम्बन्धित प्रसङ्गहरू रहेका छन्। कार्य व्यापारका दृष्टिले प्रत्येक पात्र स्वतन्त्र छन्। पात्र विधानमा औचित्य, जीवन अनुरूपता र सामञ्जस्यको वास्ता गरिएको पाइँदैन। अभिनय नाटकको आधारभूत पक्ष हो। यो नाट्य प्रस्तुतिको माध्यम हो र यो मूलतः संवाद र दृश्य विधानसँग सम्बन्धित हुन्छ। नाटककारले कार्य व्यापार दृश्यका माध्यमद्वारा सञ्चालन गर्दछ, जुन कथन र प्रतिक्रिया मिलेर बनेको हुन्छ। नाटककारले कार्य व्यापार दृश्यका माध्यमद्वारा सञ्चालन गर्दछ, जुन कथन र प्रतिक्रिया मिलेर बनेको हुन्छ। नाटकमा निर्देशकको भूमिका रचनाकारको जत्तिकै हुने भएकाले नाट्य प्रस्तुतिको वास्तविक परीक्षण नाट्य अवलोकनबाट मात्र हुन सक्छ। संवाद दृश्य विधानमा नै पर्ने भए पनि यो श्रव्य र पाठ्य पनि हुन सक्ने भएकाले यसको अध्ययन नाटकको पठनद्वारा पनि गर्न सकिन्छ। फ्रेटाका दृष्टिमा नाटकमा सर्वाधिक महत्त्वपूर्ण भूमिका संवाद दृश्यको हुन्छ। अझ विशेष गरी दुई व्यक्तिबीचको दृश्यको हुन्छ। भरतमुनिले वाचिक अभिनयमा नाट्य तत्त्वज्ञले विशेष ध्यान दिनुपर्छ किनभने यो नाट्यको मूल शरीर हो भनेका छन्। अरिस्टोटल यसलाई डिक्सन भन्छन्, जसको तात्पर्य शब्दमा अर्थको अभिव्यक्ति भन्ने हुन्छ। यस अन्तर्गत शब्द चयन र कथन ढाँचा पर्छन्। भोकोघर एकाङ्कीमा संवाद कार्यव्यापारको श्रृङ्खलाबद्ध विकास गर्ने खालको छैन। मन्दिरा खान नपाएर घरका सबै मर्न लागेको मान्छे मिठो मिठो खानेकुराको वर्णन गर्छे। नरबहादुर धनी बन्ने योजना दोहोऱ्याइरहन्छ। सरिता बीचबीचमा दन्त्यकथा भन्छे। राजेन्द्र बौद्धिक र दार्शनिक विचार व्यक्त गर्छ। संवादमा पालो पद्धति पाइने भए पनि एउटाको कथनको प्रतिक्रिया स्वरूप अर्काको कथन नआएर सबै आआफ्नै सुरमा बोलेका छन्। तिनका आआफ्नै कुरा छन्। उनीहरूका संवाद अतार्किक, असम्बद्ध र असङ्गत प्रकारका छन्। अब हेरौँ यस नाटकमा अयथार्थको प्रस्तुति। भोकोघर एकाङ्की यथार्थवाद वा प्रकृतवादको वैज्ञानिक सत्यमा आधारित छैन, बरु यसमा अभिव्यञ्जनावादी एवं अति यथार्थवादी प्रयोगको प्रवृत्ति पाइन्छ। अभिव्यञ्जनावादले प्रकृतवादको वैज्ञानिक प्रतिनिधित्वलाई अस्वीकार गर्छ। यो यथार्थवादको विरुद्धमा देखा परेको आधुनिक कालको एउटा साहित्यिक मान्यता हो। अभिव्यञ्जनावादी नाटकमा प्राय लामो एकालाप प्रयोग गर्ने प्रवृत्ति हुन्छ। असम्बद्ध कथन, अपरम्परागत वाक्य रचना, नृत्यको मिश्रण, मूक अभिनय तथा अमूर्त मञ्चन हुन्छ। त्यसैगरी असम्बद्ध भाषा, विघटनकारी आख्यान, विकृत मञ्च सज्जा यसको मुख्य विशेषता हो। अति यथार्थवाद दादावादको विकसित रूप हो। यसमा फ्रान्सेली कवि आन्द्रे ब्रेतोंको महत्त्वपूर्ण योगदान छ। उनले अन्य अन्य मित्रहरूका सहकार्यमा अति यथार्थवादको पहिलो घोषणापत्र निकालेपछि कला साहित्यमा अति यथार्थवादको औपचारिक थालनी भएको हो। उनका अनुसार अति यथार्थवाद भनेको मानसिक क्रियाको अवस्था हो जसद्वारा कसैले शाब्दिक रूपमा अभिव्यक्त गर्ने प्रयत्न गर्छ र यो कुनै तर्कको नियन्त्रणबाट स्वतन्त्र, कलात्मक वा नैतिक चिन्ताबाट मुक्त हुन्छ। अबौद्धिक र अतार्किक अचेतन मनको उन्मुक्तता चाहने हुनाले यो सिद्धान्त फ्रायडको अचेतन सम्बन्धी मान्यताबाट निकै प्रभावित देखा पर्छ। अति यथार्थवादले एकमात्र फ्रायडीय आलोचनामा विश्वास गर्छ। भोकोघर एकाङ्कीमा नरबहादुरले घर बन्धक राखेर लिएको पैसा सकिएर घरमा सबै भोकै पर्न थालेपछि उसमा घर बेचेर धनी बन्ने योजना बनाउन थाल्छ। उसले 15,000मा घर बेच्ने, 10,000 घर बन्धक राखेर लिएको ऋण र 1,000 त्यसको ब्याज तिर्ने, बाँकी रहेको 4,000 मध्ये 1,000 वर्किङ क्यापिटल बैङ्कमा राख्ने, 3,000को धान किन्ने र स्टकमा राख्ने योजना बनाउँछ। यसपालि वर्षा नभएकाले अर्को वर्ष अनिकाल पर्ने, अनिकाल नपरे पनि लडाइँ अवश्य हुने र मानिसहरू भोकभोकै पर्ने भएकाले स्टकमा राखिएको धानलाई दोब्बर तेब्बर चौबरमा बेच्ने अनि फेरि घर किन्ने, बाँकी रुपियाँले फेरि धान किन्ने, धानबाट कमाएको रुपियाँले paper mill, sugar mill, cement factory खोल्ने अनि तराईमा 4-5 हजार बिघा खेत किन्ने उसका योजना छन्। उसको योजनाद्वारा उसका इच्छा बुझिए पनि यो कल्पना तरङ्ग मात्र हो। कल्पना तरङ्ग प्रत्यक्ष रूपमा इच्छा पूर्ति गर्ने अहम रक्षा युक्ति हो र त्यो यथार्थबाट पलायन पनि हो। मन्दिरा भोकले रन्थनिएर कहिले पहिले खाएको भोजको कुरा सम्झिन्छे, कहिले खानेकुराको चर्चा गर्छे अनि कोठाबाट निस्केर तत्कालै भित्र छिरेपछि भन्छे, भर्खरै मैले भोज खाएर आएको, तपाईँहरूले खानुभएको छैन, जानुहोस् माथि जानुहोस् भन्छे। ऊ दिवा स्वप्नमा हराएकै छ। घरमा अरूले भोक र अभावको कुरा गरिरहेको बेला सरिताले आफूलाई म कथाकी राजकुमारी भन्छे। उसले आफूलाई यज्ञरथको कथा नामक दन्त्य कथाकी पात्र भन्दै कथाको घटना वर्णन गर्दै जान्छ। कल्पना तरङ्गमा हराउँदा हराउँदै ऊ आफूलाई दन्त्य कथाकी राजकुमारी र अरूलाई चाहिँ दन्त्य कथाका पात्रका रूपमा देख्न थाल्छ। उसले राजेन्द्रलाई लोककथाको यज्ञरथ, मन्दिरालाई राक्षसहरूले भोज बनाएर खाएको राजकुमारीकी आमा र टङ्कमानलाई राक्षस बा भन्छे। अचेतनमा दमित र कुण्ठित उसका इच्छाहरूले स्वाभाविक रूपमा सन्तुष्टि प्राप्त गर्न नसकेपछि ऊ आफू दन्तकथाकी राजकुमारी भएको भ्रान्तिमा रुमल्लिन पुगेकी छ। अब राजेन्द्रले आफूहरू भोकै रहेर मृत्युको मुखमा पुग्न आँटेको र कालो बिरालाको रूपमा काल नजिक सर्दै आइरहेको कुरा गर्छ। उसको भनाइ वस्तु सत्यमा आधारित छैन, त्यो उसको भ्रान्ति मात्र हो। सरिताबाट दन्त्यकथा सुन्दा सुन्दै आफ्नी बहिनी सरितालाई उसले तिमी को, देवकन्या हो कि वनकन्या हो कि राजकन्या हो कि यक्षकन्या हो, अथवा राक्षस कन्या हौ भन्छ। दन्त्यकथाको यज्ञरथले जनशून्य नगर देखेर आश्चर्यचकित भएको अनुभवको उसले परानुभूति गर्छ। यसमा लोककथा र विभ्रमको सम्मिश्रण छ। फ्रायडीय अचेतनका दृष्टिले यस लघुनाटकका पात्र उल्लेखनीय छन्। नरबहादुरको परिवारका सदस्यहरू भोकै रहनु परे पनि उनीहरूको इच्छा भने सुखी, सम्पन्न र प्रतिष्ठित बन्ने छ। उनीहरू अचेतनको नैसर्गिक इच्छा र वास्तविक परिस्थितिको चेपमा परेर अन्तर्द्वन्द्वग्रस्त बन्न पुगेका छन्। वस्तुतः भोगेच्छा र सम्पन्नेच्छाकै आपसी मनोवैज्ञानिक भिडन्त नै यस एकाङ्कीको मूल द्वन्द्व पनि हो। अचेतनका इच्छालाई समाधान गर्ने प्रत्यक्ष उपाय नभएकाले अचेतनले अप्रत्यक्ष उपाय अर्थात् अहम रक्षा युक्ति अपनाएको छ। कल्पना तरङ्ग, दिवास्वप्न वा स्वैर कल्पना अहम रक्षा युक्ति अर्थात् मनोरचना नै हो। उनीहरूको क्रियाकलाप आफ्नै अचेतनको क्रिया भएकाले उनीहरूले एकको कुरा अर्काले बुझ्न सक्दैनन्। आउनुहोस् अब हेरौँ प्रतीकात्मकता। भोकोघर सोझो रूपमा भन्दा प्रतीकात्मक ढङ्गमा बढी अर्थिन्छ। यस एकाङ्कीमा प्रतीकका माध्यमबाट धेरै कुरा भन्न खोजिएको छ। यसले प्रतीकवादको प्रभाव पर्याप्त ग्रहण गरेको छ। प्रतीकवाद प्रकृतवादको विरोधमा 19औं शताब्दीको उत्तरार्धमा फ्रान्समा देखा परेको कलात्मक आन्दोलन हो। प्रतीकले प्रकट गर्ने र लुकाउने दुवै काम गर्छन्। तिनले गोचर र अगोचर, वैयक्तिक र सार्वजनिन, सीमित र असीमितताको मिश्रण गर्छन्। प्रतीकले अप्रत्यक्ष रूपमा सूचित गर्छन्। प्रतीकवादीहरूले आभासित जगतमा वास्तविक भौतिक तहभन्दा तलको सत्यमा, विशेष गरी आध्यात्मिक तथा मानसिक क्षेत्रमा पस्ने प्रयत्न गर्छन्। उनीहरू रहस्यमय एवं उदात्त दिव्य तत्त्वको ज्ञान प्राप्तिका लागि तथा आध्यात्मिक शक्तिलाई सबल तुल्याउन अनुभूतिको द्वार खोल्न चाहन्छन्। त्यस अन्तर्मनमा पस्नका लागि प्रतीकवादीहरूले सपना, स्वैर कल्पना तथा अन्य कल्पनाशील विधिको प्रयोग गर्छन् र अव्यक्तलाई व्यक्त गर्नका लागि प्रतीकको उपयोग गर्छन्। भोकोघर एकाङ्कीमा प्रतीकको नौलो प्रयोग पाइन्छ। एकाङ्कीमा वस्तु सत्यलाई विभिन्न प्रतीकका माध्यमबाट प्रस्तुत गरिएको छ। सरिताले एकाङ्कीको आरम्भमै अँध्यारो मन पर्ने र उज्यालो मन नपर्ने भन्छे। अन्धकार अचेतन र प्रकाश चेतनको प्रतीक हो। अचेतन आँखाले हेरेर वा चेतन विवेकले खोजेर ठम्ब्याउन नसकिने अँध्यारो घर त हो। सरिता झ्याल बन्द गरी आँखा चिम्लेर अँध्यारो कोठामा सुखद कल्पना गरेर अचेतनको संसारमा रमाउँछे। उसको वास्तविक संसार भने आर्थिक अभावले भोकै बस्नुपर्ने अवस्थाको छ। त्यसैले उसलाई उज्यालो मन पर्दैन। उसका अचेतनका इच्छा प्रतीकात्मक रूपमा दन्त्यकथाका माध्यमबाट प्रकट भएका छन्। सरिता र राजेन्द्रले यस एकाङ्कीमा आदिमतामूलक वा दन्त्यकथामूलक प्रतीकलाई व्यक्त गरिरहेका छन्। सरिताले दन्त्यकथाको वर्णन गर्दै भन्छे, राजकुमारी चाँदीको लट्ठीले छुन साथ मर्छे, सुनको लट्ठीले छुन साथ बिउतन्छे। यस भनाइबाट नेपाली नारीहरूलाई अरूले बिउजाइदिनु पर्ने, उनीहरूको चेतना राक्षसहरूले समाप्त पारिदिएको, उनीहरू राक्षसका अत्याचार सहन विवश भएको, उनीहरूले स्वतन्त्रता पाउन नसकेको कुरा प्रतीकात्मक अर्थमा प्रकटिएको छ। सरिताको राजकुमार तिमी नजाऊ, बिन्ती छ यज्ञरथ तिमी नजाऊ, तिमी नभाग, मलाई बचाऊ, मलाई मेरो लासभित्र घुस्न देऊ र मुक्त गर भन्ने भनाइबाट नेपाली नारीहरूले मुक्ति चाहेको बुझ्न सकिन्छ। देश राक्षसहरूले सखाप पारिसकेको, बर्बाद पारिसकेको कुरा सरिताको यहाँ म बाहेक एउटा प्राणी पनि छैन, हजारौं लखौं प्राणीहरू राक्षसको आहार भइसके भन्ने भनाइबाट स्पष्ट हुन्छ। राक्षस देशलाई बर्बाद पार्ने, जनतालाई भोकै पारेर समाप्त पार्ने व्यक्तिहरूको प्रतीक हो भन्ने कुरा राजेन्द्रको यसरी जसरी हामी भोकै मर्दैछौँ, जसरी यहाँका राक्षसहरूले हाम्रो मासु लुछेर खान पर्खिरहेका छन् भन्ने भनाइबाट पनि बुझ्न सकिन्छ। आफूहरू भोकले मर्न लागेको बेला ब्याज दिन वा घर छोड्न भन्न आउने टङ्कमानलाई सरिताले राक्षस बा, राक्षस बा, तपाईँको ज्यान केमा छ भन्नुले राक्षसको तात्पर्य स्पष्ट हुन्छ। एकाङ्कीमा टङ्कमान राक्षस र राजेन्द्र राक्षसबाट मुक्ति दिलाउने व्यक्तिको रूपमा देखा पर्छन्। राजेन्द्रका भनाइअनुसार कालो बिरालो मृत्युको प्रतीक हो। उसको एक दिन आधा पेट खान साथै एक वर्ष अघिल्तिर बढ्छ त्यो कालो बिरालो भन्ने भनाइबाट प्रतीकात्मक अर्थ बुझिन्छ। यो भनाइ रहस्यमय पनि छ। नरबहादुरको कोट र लबेदा सुरुवाल प्रतिष्ठाका प्रतीक हुन्। डेपुटी सेक्रेटरी पदको जागिर खोसिएर विपन्न बन्दै गए पनि आफ्नो इज्जत ढाक्नका लागि उसले कोट, लबेदा सुरुवाल जतन गरिराखेको र लखपति बन्ने योजना सुझेपछि उसले अब ती कुराको आवश्यकता नभएको कुरा गर्छ। उसले भनेको छ, यो कोट लबेदा सुरुवालमाथि मेरो स्वार्थ थियो र यो झुन्डाइराखेको कोठामा मायाले हो र आउनेहरूको अघिल्तिर फुर्ती र रवाफ राख्न। यसले उसको प्रतिष्ठा मोह स्पष्ट पारेको छ। विरोध र व्यङ्ग्य। आउनुहोस् अर्को एङ्गलबाट हेरौँ। विरोध र व्यङ्ग्य। भोकोघर एकाङ्कीमा सामाजिक नैतिकता र प्रचलित व्यवस्थाप्रति विरोध र व्यङ्ग्य गरिएको पाइन्छ। सरिता र राजेन्द्रले आफूहरूलाई दन्तकथाका राजकुमारी र राजकुमारको विभ्रममा दाजुबहिनीको पर्खाल भत्काएका छन्। सरिताले दाजु राजेन्द्रलाई यज्ञरथका रूपमा र राजेन्द्रले सरितालाई राजकुमारीका रूपमा लिएका छन्। सरिताले टङ्कमान साहुलाई सामान्य शिष्टाचारको पालना पनि नगरी सोझै राक्षस बा भन्न पुग्छे। राजेन्द्रले टङ्कमानलाई भोकै छौँ, सारा घर भोकै छ, तपाईँलाई खुसी लाग्यो भन्छ। अन्त्यमा मन्दिरा र नरबहादुरका बीच बाजाबाज र कुटाकुट भएको छ। नरबहादुरका माध्यमबाट कर्मचारी तन्त्रमा व्याप्त भ्रष्टाचारको प्रवृत्तिलाई प्रस्तुत गरिएको छ। तलबले नपुग्ने भएकाले कर्मचारीले घुस खानुपर्ने र घुस खाँदा कारबाहीमा परिने त्रास भइरहने कुरा उसले व्यक्त गरेको छ। घुस खाएकै कारण उसको जागिर खोसिएको छ। राजेन्द्रले नेपाल कृषि प्रधान देश भए पनि अमेरिकाबाट गहुँ ल्याएर खानुपर्ने अवस्था रहेको कुरा उल्लेख गरेको छ। त्यसैगरी नेपालको प्रजातन्त्रप्रति व्यङ्ग्य गर्दै उसले नेपालको प्रजातन्त्र यस्तै हो भन्ने कुरामा पनि पत्यार लाग्छ, हामी भोकै हुनु नै प्रजातन्त्र हो भन्ने कुरामा पनि विश्वास लाग्छ भन्दछ। उसले बेरोजगारी समस्याप्रति पनि टिप्पणी गरेको छ। उसको बेइमानी र अत्याचार फलिफाप हुने ठाउँ हो यो भन्ने भनाइमा सामाजिक विकृति र विसङ्गतिप्रति चरम आक्रोश र विरोधको भाव प्रकट भएको छ। त्यसैगरी उसले समानता, स्वतन्त्रता र भ्रातृत्वको वकालत गर्ने समाजवाद, विज्ञानको प्रगति र वेलफेयर स्टेटको अवधारणाप्रति पनि व्यङ्ग्य गरेको छ। सरिताले टङ्कमानलाई राक्षस बा भन्नुमा पनि कम व्यङ्ग्य छैन। आउनुहोस् अब निष्कर्षतिर लागौँ। भोकोघर एकाङ्कीमा प्रयोगवादी प्रवृत्ति प्रबल छ। यसले परम्परागत नाट्य मान्यतालाई परित्याग गरेको छ र नौलो ढङ्गको नाट्यकलाको सम्भावना देखाएको छ। यसले यथार्थवादी एवं प्रकृतवादी वस्तु सत्यलाई पनि अस्वीकार गरेको छ। यसमा अभिव्यञ्जनावादी, प्रतीकवादी एवं अति यथार्थवादी प्रयोगको प्रवृत्ति पाइन्छ। प्रचलित मूल्य मान्यता र व्यवस्थाप्रति व्यङ्ग्य र विरोध पनि यसमा तीव्र छ। यी आधारमा प्रस्तुत एकाङ्की प्रयोगवादी नाट्यकलाका दृष्टिले सफल देखा पर्दछ। यो थियो भोकोघर एकाङ्कीको एक विश्लेषण, जुन विश्लेषण प्रयोगवादी नाट्यकलाका दृष्टिकोणबाट गरिएको थियो। डाक्टर दुर्गाबहादुर घर्ती, सहप्राध्यापक, नेपाली केन्द्रीय विभाग, काठमाडौँ। जय होस्।